अन्य स्थानहरूमा जानका लागि यात्रा तय गरी चितवन जिल्ला प्रवेश गरेका र सवारी आवागमन बन्द भएको कारण गन्तव्यमा पुग्न नपाएर होटलमा बस्ने यात्रुहरूलाई जिल्लाभरिका सबै प्रकारका होटलहरूले विगतमा लिँदै आएको कोठा भाडामा 75% छुट गरी 25% शुल्क मात्र लिई सेवा उपलब्ध गराउने। त्यो सँगसँगै हामीले यसमा पछाडि अर्को निर्णय हामीले के राखेका छौँ भने यसरी भाडा छुटमा बस्ने ग्राहकलाई फरक व्यवहार नगरी सम्मानजनक व्यवहार पनि गर्नुपर्ने। प्रस्तुत निर्णय कार्यान्वयनको अवस्थाको अनुगमन होटल संघ चितवन र जिल्ला प्रहरी कार्यालय चितवनबाट गरी यस निर्णय विपरीत शुल्क लिएको पाइएमा कानून बमोजिम कारवाही गर्ने। यस निर्णय कार्यान्वयनको लागि फोकल पर्सनको रूपमा होटल व्यवसायी संघ चितवनका अध्यक्ष लोकनाथ भट्ट कृष्ण, मोबाइल नम्बर 9855014180लाई तोक्ने गरी हामीले निर्णय गरेका
सडक बन्दको हिसाबले।
बाटो चाहिँ कहिलेसम्म बन्द गर्ने निर्णय भयो?
छौँ। सडकको कुरा चाहिँ अहिले हामीले चाहिँ 6 बजेदेखि सबै प्रकारका सवारी साधनको आवागमन हामीले चाहिँ निषेध गरेका छौँ। यो भोलि बिहानसम्मको अवस्था हेरेर त्यही किसिमले चाहिँ सुरक्षित चाहिँ परिस्थिति निर्माण जसरी हुन्छ चाहिँ त्यो परिस्थितिलाई हेरेर हामी सहज सडक सुचारू हुने अवस्था रह्यो भने हामी बस्छौँ, सहजीकरण गर्छौँ।
सूचना कहाँबाट जाने,
अर्को सूचना तपाईँहरू मार्फत बाहिर ल्याउँछौँ र अगाडि बढाउँछौँ।
यो सूचना कहाँबाट जाने भन्ने कुरो।
अहिलेलाई बिहानसम्मलाई हो।
हजुर, बिहानसम्मलाई।